अब खाना खाएपछि क्याफे त आउनै पऱ्यो, एकछिन चोक आउनै पऱ्यो, केटाहरू के गर्दैछ कसो गर्दैछ भनेर आएको कि यस्तो हेरेको त एकजना को ह्यान्सी नयाँ मान्छे बसिरहेको छ भनेर त आफ्नै पुरानो दाइ पो रहेछ नयाँ हेयर कटमा।
खुच्ची हो।
के छ दाइ, लास्ट ह्यान्सी देखिरहेछ है।
10 वर्ष घट्यो भन्दैछ क्या सबले हो।
10 वर्ष घट्यो भन्दैछ सबले, घट्यो घट्यो दाइ, 10 वर्ष घट्यो,
10 वर्ष घटेर चाहिँ कति पुग्यो हौ?
10 वर्ष घटेर तर पुग्नु चाहिँ त्यति नै हो देखेँ।
18 चाहिँ होइन, 23-24 चाहिँ पुग्यो होला, 25सम्म।
25सम्म।
ठिक छ, ओभर सुहाइरहेछ दाइ यो यसमा मेन्टेन।
बेलुका चाहिँ 20 वर्ष देखिँदो रहेछ।
अब यति
तर यो लाइटले पनि साथ दिएको हो नि फेरि, उज्यालो भए
त्यही त, बेलुका चाहिँ
उज्यालो दिएको झन् गोरो न गोरो देखिरहेछ
ए
होइन हौ, बेलुका चाहिँ 20 वर्ष, दिउँसो चाहिँ 25 वर्ष।
भन्दैछ सबले
दिउँसो त थाहा पाइहाल्छ नि, उज्यालो हुन्छ, नेचुरल लाइट हुन्छ, घाम हुन्छ।
दिउँसो चाहिँ 25 वर्ष हल्का
अहिले पो लाइट साइडले यसो ह्यान्ची दिएको त, तर सुहाइ चाहिँ रहेछ है।
भनेर।
यस मेरो भाइ प्रभात, के छ सन्चै छौ?
सन्चै हुन्छ।
मेरो भाइ सन्चै छौ?
एकदम लाग्ने ल ल
लाग्दै लागेको ल के हो बस रिप हुनु त
छु तिमी मेरो भन्दा फ्याट पर्सेन्ट तल लो होला कि, तर एप्स चाहिँ फेरि मेरो कडा देख्छ।
म खै अलिकति के खाएर आएको थियो
चोकमा आउँदा चाहिँ यही देख्नु पाइन्छ कि यस्तै।
लु एकताल कम्पेयर गर्दा भइहाल्यो त, बब भन्देऊ त, गेन्डेको एप्स देख्छ कि मेरो ज्यादा?
त्यसो भए सोच्यो त हौ।
खोल न तिम्रो।
मेरो
मेरो भन्दा ज्यादा फ्याट पर्सेन्टेज थोरै छ कि होइन?
आमा खै भेसै खोला न पुरै कम्प्लिट क्या।
कम्प्लिट होइन हौ दाइलाई अब छ देखिन्छ होला, तर गेन्डे is also working out होइन।
फेरि म चाहिँ एप्सकोहरू केही गरेको छुइनँ
दिन दिन बाई दिन,
यता हेर त,
न कार्डियो।
दिन बाई दिन।
ल दाइ खोइ देखाउनु त, त्यहाँ अघि लाइट मिलेन तपाईँकोमा।
यहीँ क्या, यहीँ होइन, यहीँ यहीँ
ए लाइट नमिलेर हो क्या हौ?
खै एकछिन
कसको एप्स कडा छ त?
कडा होइन हौ, रिपको कुरा हौ।
ल, होइन रिपसिप सब भनिदिन्छु म एकछिन ल। ल खै होइन होइन मैले होइन अब एकछिन यहाँ मेरो भ्युवर्सहरूले पनि हेरिरहेको छ होइन, भ्युवर्सहरूले पनि जज गर्नुहुन्छ।
ल केही भन्दैन।
हुन्छ तिम्रो पनि भित्रबाट एप्स चाहिँ छ तर अलिकति मसल्स नभएको कारणले गर्दा लुकिरहेछ होइन।
फेरि होइन हौ, मसलको कुरा छैन यहाँ, रिपको पर्सेन्टेज लो मात्रै को छ।
एप्स चाहिँ क्या, एप्स कस्तो दामी देखिरहेको
होइन ओभरअल क्या, ओभरअल भन्दैछु त होइन।
ए ल ल ल ल गुरु जानु विशेष गरेँ के हो,
तिम्रो कोम्स दाईको कोम्स दाईले जितो तिमीलाई, तिम्रो पनि एप्स छ कि तर कोम्स दाईको भिजिबल छ क्या।
अनि मेरो भिजिबल छ, त्यति मात्रै भनेको मैले।
अलिकति भुक्क चाहिँ छ तर भिजिबल छ।
भोकले आराध्य भयो मलाई।
तिम्रो चाहिँ एस्थेटिक।
दाइको चाहिँ बडी बिल्डिङ थापाल्टै हुन्छ जेनेटिकमा होइन।
यो फ्याट काट्यो भने तिम्रो भन्दा ठुल्ठुलो मसल्स भएको एप्स यहाँ छ क्या।
फेरि मिलेको चाहिँ कुन छ त्यति मात्रै भनिदिनु
मिस्टर ओलम्पियामा पनि यस्तै हुन्छ हौ तल माथि।
होइन हौ, मिलेको चाहिँ कुन छ। जस्तै अब यो तपाईँ स्टेजमा भयो भने चाहिँ होइन, लु दुईजना रिप पुरै, तर मिलेको चाहिँ कुन छ?
गेन्डेको पनि फेरि यस्तो, यो के हो यो?
त्यो माथिल्लो एप्स छ हौ,
यस्तै हो क्या, यस्तै हो।
यस्तो हुन्छ, मिलेको नमिलेको भन्ने हुँदै हुँदैन होइन।
भिजिबल हुनु पऱ्यो मसल।
त्यो मिलेको पनि हेर्छ कि कति बेला हेर्छ भने मिलेको चाहिँ त्यो दामी देख्छ नि, फिजिक्स के पनि दामी देखिनु पऱ्यो क्या कहिलेकाहीँ क्या।
त्यही त भने त। तपाईँको यो खासमा एप्सको पनि पोइन्ट हुन्छ क्या, मिलेकोमा झन् दामी पोइन्ट अनि अलिक नमिलेकोमा चाहिँ अलिक कम पोइन्ट हो क्या।
हुन्छ हुन्छ, त्यो फरक पर्दैन, डेफिनेसन चाहिँ हुनु पर्यो, मसल्स हुनु पर्यो, त्यो आधारमा हेर्छ।
त्यही त, एप्सै छैन भने चाहिँ गिदी हो क्या।
ठिक छ, खै टर्न अराउन्ड दुवैजना
एप्स छ त।
खाइसक्यो। ब्याकमा पनि मेरै होला कटिङ ज्यादा जस्तो लाग्यो।
थाहा पाइहाल्छ नि। ल
देखिरहेको छ मजाले चाहिँ।
एकछिन,
लाइटमा
अलिक लाइट, अलिक लाइटै भयो।
अलिक भएन, दुईजनाको मिलेन, तलै झर्नुपर्छ होला हौ।
अलिक तलै हो,
तपाईँ र म त सन माइकल पोज हान्नुपर्छ क्या, उल्टो रहेछ सन माइकलको डिएक्स ट्याप्सको क्या, तर हाम्रो चाहिँ उल्टो क्या, ब्याकको मात्रै।
एउटा तल एउटा माथि, तिमी चाहिँ मुनि घुँडा टेकेर
ल ल ल,
देखेन मेरो देख्यो
तर सर्बोको जिउ ठुलो भएर होला, ठुलो भयो भने चाहिँ यही हो क्या एडभान्टेज, मसल्स ठुल्ठुलो देखिन्छ, जिउ पनि ठुलो देखिन्छ।
अब मेरो त अँध्यारोले छेक्यो नि त यो वाला हो।
पाले पछि पाले पछि
पालो पछि पालो पछि ल।
ल पालो पछि यतिको मलाई होइन,
पाले पछि कटिङ मात्रै हेर्नु खोजेको
हल्का मम्मीले भनेको स्ट्याकवाला भिडियो।
म पनि त्यसरी नै देखाउँछु अहिले, सिक्दैछु। कालै भएर के हो यार, ओइलै दलेको जस्तो देख्छ त हौ, रङै दलेर क्या।
सही।
अब मेरो सेतो छ हो, जित्ने क्या, सेतो छालामा चाहिँ देख्दैन क्या मेन।
अब गोरेहरूले पनि जितिरहेको छ त, गोरेहरूले पनि जितिरहेको छ त
के हो छायाले छेकिदिनु खोज्दैछ सर्बोले।
छेचिने। माथिबाट चाहिँ दामी देख्दो रहेछ यो एङ्गलबाट चाहिँ, मसले मसले क्या।
सही हो सही हो सही हो, दामी दामी। खै एकचोटि ल्याट्स हेरिदिउँ त।
कटुको कटुको चेन चाहिँ दामी छ त।
आमा सही हो सही हो, दाइको नेचुरल यार।
भागे।
ठिक छ ठिक छ।
जित्यो जस्तो लाग्यो यार।
ओ तिमीलाई दाइले जितेकै छ है, तर स्टिल काँचै खाइदिएको छ है, तर खानु चाहिँ मसल्सको आधारमा हेर्ने हो भने चाहिँ
खै हो
होइन हौ, यो भनेको मिस्टर नेपाल भेट्ने खाले जिउ हो क्या।
क्या
यो भनेको चाहिँ म्यान्स फिजिक्सवाला हो, एस्थेटिक
मिस्टर धरानो नेचुरलमा आयो भने चाहिँ खेलिदिइहाल्थेँ अब सर।
दाइ तपाईँलाई जस्तै अब यो त तपाईँको नेचुरल हो नि त होइन, अब जस अब सुई हान भनेर हान्नुहुन्छ एस्टेरोइड?
बो हान्दिनँ,
किन दाइ?
खेल्यो भने यत्तिकै खेल्ने पछि होइन, नेचुरल्ली सुई हालेर त फेक बडी के देखाउनु।
हो।
अहिलेसम्म यत्रो वर्ष के अरे 5-6 वर्ष त दाल र भात मात्रै खाएर जिम गरेँ, अन्डा मासु पनि खाएन।
फेरि है यत्रो वर्ष
भर्खर त 2 वर्ष त होला अलिकति डाइटलाई थोरै प्लान गरेर खान थालेर अलिकति फोकस गरेर कहाँ म 5-6 वर्ष त दाल र भात मात्रै खाएन,
हो र, म त भेज हो पनि।
त्यही त।
हुँदो रहेछ दाल र भात।
भेजमा चाहिँ के के खानुपर्छ टाइप्स क्या?
आम्मा खै दाइको डाइट चाहिँ हेरिदिउँ न त।
डाइट्समा एकदम सादा होइन, प्लेन, दाल पनि एकदम प्लेन, सक्दो बोइल गर अनि भात पनि अझै कम्ती क्या,
फेरि
एभ्रिडे खानुहुन्छ?
एभ्रिडे बिहान बेलुका।
ए हो, यो चिकन ब्रेस्ट होइन,
यहाँ कहिलेकाहीँ अब आज चाहिँ फेरि साग चाहिँ भएन क्या, लट्टेको साग या के को साग हुन्थ्यो, आज त्यो मिस भयो।
अर्ग्यानिक टाइप्स घरमा जे जस्तो छ चिकन ब्रेस्ट चाहिँ, तर नो मिस
त्यति नै हो। चिकन ब्रेस्ट चाहिँ नो मिस।
सबै कुरा अर्ग्यानिक छ
त।
उ यस्तोहरू खान्छु होइन, मेवा खान्छु,
यहाँ त।
तर फेरि कहिलेकाहीँ होइन सर्व आएर होइन
औँसुरी। केटाहरू भोक आएको अघि त्यही भएर स्पिड मेवा खुवाइहाल्यो क्या, मेरो चिकन ब्रेस्टमा एट्याक नगर्छ नि, भोक लाग्यो भोक लाग्यो भनेर।
भरे चिकन ब्रेस्टमा एट्याक गर्यो भने त गिद्दी हुन्छ। ल ठिक छ, सही हो।
ल
अनि आजकल अन्डा चाहिँ खान्छ भन्नुभएको?
अन्डा जिममै फ्रीको खान्छु, किनेर खाँदा त्यही हुन्छ नि त, अन्डा र ब्रेड अनि एक कफी।
ए हो, ठिक छ दाइ। अब तपाईँ खास यो गेम सेम खेल्छु भन्ने तरिकाले जिउ पनि बनाएको होइन, जस आफ्नै अब फिटनेस होइन, हेल्थको लागि
होइन त्यही पेट घटाउनलाई जिम सुरु गरियो, अब अहिले चाहिँ लाइफस्टाइल भइरहेछ जिम्मै, अब केही अरू केही छैन, त्यही जिममै अब सबै कुरा जिममै भइरहेछ।
लाइफस्टाइल भएर है। त्यही त। आमामा यो चाहिँ दामी लाग्यो क्या, अरू चाहिँ होइन कि यो चाहिँ सेतो यो चाहिँ कालो क्या।
टेन उयस लागेको जस्तै यति यति
अस्तिको होला होइन त्यो पूर्वको टी टाउनकोले चाहिँ केही होइन नि, फेरि झापाकोले चाहिँ हो नि फेरि।
हो। अस्तिको डी टाउनको गेम र झापाको गेमले डी टाउनको गेमले
आम्बो
ल दाइ है, सर्वलाई म सम्झाइदिन्छु नि नआऊ भनेर।
ल ल
ओ एकछिन नजाऊ है त्यहाँ 15 मिनट जति दाइ कि कति मिनट?
5 मिनटमा खाइसक्छु।
ए 5 मिनट जस्तो चाहिँ यहाँ बाहिर बस अरे है। बिचरा जिम गर्छ यार, क्यालोरी प्रोटिन पुऱ्याउनु पऱ्यो नि होइन, पुग्नु त कहाँ पुग्छ र यसो हल्का, र पनि नपुग्ने प्रोटिन पनि केटाहरूले आएर कहिलेकाहीँ हानिदिन्छ र पो त
पुग्दैन नि
म नि क्यालोरिज पुऱ्याउँदैछु नि, तर आज दाइको चिकन ब्रेस्ट थोरै रहेछ, माया लाग्यो खानु दाइ।
हो। म चाहिँ यहाँ टक्कसँगले
मेवा
मेवा पनि छ होइन। यो के अरे यो फ्रुट
नेबरा, हामी चाहिँ नेबरा भन्नु खोइ के हो,
पहेँलो पहेँलो हुन्छ होइन भित्र,
खोइ कस्तो हुन्छ, मैले बिर्सेँ, सानोमा बच्चामा खाएको, अहिले त खाएकै छैन।
जङ्गलमा पाउने खालको त होइन नि होइन।
होइन
आमा मेवा त कत्रो छ त हौ, यत्रै पिस थियो अघि पनि, सर्वले यत्रो पिस ख्वाप्पा हालिदिइरहेको छ त मुखमा।
दुइटा खाइसक्यो यत्रो।
मोन्स्टर। एकछिन त चम्ची कहाँ छ?
बडी यसै नै बन्थे, जिमका बार बन्थे खाइरहने। आँप चाहिँ आज चाखिदिनु पऱ्यो।
आँप डटर गर न।
यो ठुलो यहीँ छ क्या, खै झरेकै छ त यो त यत्रो भयो नि त फ्रिजमा।
त्यही साइडमै छ त हौ, साइडमै छ त हौ, टिपेर भनेको त उहाँ छेउमै छ त हौ।
ओ तिम्रो हाइटले त पुग्छ होला हौ।
यहीँ छ, त्यही भनेको कुन चाहिँ खानु भनेर तपाईँले सोधेको क्या।
सबभन्दा ठुलो छानेर खाऊ न, तिम्रो चिउरोसँग कम्पेयर गर
होइन मेरो जस्तो चाहिँ रहेन रहेछ दाइ, मेरो जस्तै त अस्ति होइन परार पो थियो होला होइन यत्रो।
होइन।
सर यहाँ हल्का देखाउनु न।
अर्ग्यानिक कुरा क्यान्डी हो क्या हो, सिरप टाइप्सको छ त।
होइन मैले खाने सुगर चाहिँ यस्तो हो क्या, त्यो no sugar, sugar is drug भन्छु नि म होइन, त्यो साँच्चीको ड्रग हो। सुगर खानुहुन्छ भने चाहिँ यदि अब चक्लेट्स, कोक सोक, ड्युस्युहरूबाट तपाईँहरू सुगर कन्टेनिङ चिजहरू खानुहुन्छ भने चाहिँ त्यो एकदम अनहेल्दी हो है। अब खानुहुन्छ भने अब घरमै हामी अलरेडी खाइसकेको हुन्छौँ, भातबाट चामलबाट होइन, अनि अर्को फलफुलबाट लिँदा केही फरक पर्दैन।
त्यसो यो गर्मीमा के खानुपर्ने, के को जुस खानुपर्ने हेल्दी भनिदिनु न त।
केमा
यो यस्तो गर्मीमा के खानुपर्ने, यस्तो गर्मी लागिरहेछ होइन।
यति बेला चिसो पानी खाने हो होइन,
अब चाहिँ जुस खानु मन पऱ्यो भने चाहिँ
जुस खाने भने त फ्रेस जुस खान जाने, त्यो पनि त्यो अब फलफुलको जुसहरू बेच्छ नि, त्यहाँ गएर खाने। जुस पनि जुस मात्र होइन क्या, जुस मात्र खायो भने सुगर मात्र आउँछ क्या।
फाइबरसँग
त्यसको बोक्रासँगै ट्याक्कसँगै बनाएर खाने। त्यो जुस मात्र खान्छ नि, त्यो त सुगर मात्र आउँछ।
नरिवल पानी बेस्ट हुन्छ होला गर्मीमा होइन, बेस्ट। नत्र बजेटदेखि बाहिर छ भने जीवन जल होइन त सर? जीवन जल पनि बेस्ट हो नि फेरि।
त्यही हो होइन। भन्नु चाहिँ के आँटेको थिएँ बिर्सेको नि।
सुगरको बारेमा भन्नुहुँदै थियो,
ए सुगरले के सुगर ओइ ओइ
हेर्नु न कुन खानु त
मामा हाइट अग्लो हुनु चाहिँ यही हो क्या। यहाँ त म भेट्छु कि भेट्दिनँ देखाउँछु।
जानु त जानु र।
ए भ्याउने रहेछु।
ए लि त के हो?
यहाँ त डिल छैन त नि, अनि डिल छ जस्तो लागेको क्या।
छैन त
अम्फो भ्याउँदिनँ क्या हो।
त्यो त भ्याउनु होइन।
भने त
मुनाले त तिमी टिप न होस्, तिमी टिप ल।
जति म टिप्छु, म तपाईँलाई छान्नु अप्सन पनि दिन्छु ल।
भयो ल।
ल कुन यो यो
आम
आम्मा
यो
ए
होइन, यो ल यतिमा कुन
तिनवटामा यो तिनवटा
एउटा एउटा ठुलो मजाको झिक न।
यो छ होला यार, दामी।
ओ बोक्रा मजाले धो ल, बोक्रासँग खानुपर्छ।
दुइटा हान्ने हो,
दुइटा होइन एउटा मात्रै हानौँ, भोलि हानौँ न।
अमिलो हुन्छ होला बेसी। ल आम्मा चु अर्ग्यानिक खाप खाइदिन्छु क्या।
मजाले धोएर ल्याऊ ल। कहिलेकाहीँ किरा सिराहरू बसेको हुन्छ चमेरा समेराले होइन।
मेन त यसलाई ट्याक्क नुन र
अँ नुन र हल्का नुन मात्र, केही चाहिँदैन।
अनि उयो पाउडर लाल मिर्च।
लाल मिर्च। ए ल 5 मिनट भयो त दाइ, भयो।
लालमिर्च चलाउने भयो, सक्यो भने
सही हो,
What a timing.
Good good.
Cutting skill चाहिँ फेरि छैन है मेरो।
स्किलसँग मतलब कहाँ छ त हामीलाई, काट्नु चाहिँ पऱ्यो होइन।
काट्नु चाहिँ भयो।
त के हो यार बोल्दिनस् पनि।
किन हौ? म बोल्दैछु त अघिदेखि।
छुरी यहाँ छ दामी, किन हात पनि काट्यो।
अन्डर 16 को होइन कि कति भयो?
हो 16 के दाइ
अन्डर 16 को नेपालको नेसनल प्लेयर।
भयो दाइ।
अरे
अरे अरे अरे त होइन, तर अरे ट्याक्स चाहिँ यसले फिल गराउँदैछ हामीलाई होइन।
उता उता
के भयो तँलाई नेसनल प्लेयर के हो?
अलिकति त्यस्तै छ दाइ अहिले गेमले गर्दा अलिक मोबाइल गेमले अब त्यो चाहिँ छोड्नु पर्ने छ।
अनफिट के गेम हो? स्क्रिन टाइम चाहिँ घटा केटा, स्क्रिन टाइम जति घटाउँछस् नि त्यति तेरो स्लिपिङ पनि मिल्दै जान्छ, मानसिक तनावहरू घट्दै जान्छ,
स्लिपिङ टाइम चाहिँ अलिक अब स्क्रिन टाइम चाहिँ हटाएर
झर्को लाग्ने, आँखा पनि तेरो बिग्रिँदैन,
त्यो चाहिँ हो।
हो कि भन्न?
अनि त्यही भएर चाहिँ हटाउनु छु अब।
अनि स्क्रिन टाइम घटाएछ भने अहिले त मजाले बोल्दै गरेको हुन्थिस् क्या हामीलाई, नबोली झोक्राएर त स्क्रिन टाइमले हो।
होइन हौ, तिम्रो कुरा गर्दैथ्यो नि त, अनि के भन्नु फेरि यार।
आमा के हो, कटिङ स्किल चाहिँ लास्ट जिरो रहेछ, तर पनि ठिकै छ।
मैले भने त कटिङ स्किलसँग कसलाई मतलब छ र, काट्नु चाहिँ पर्यो।
छुरी चाहिँ
दामी कपाल काट्नु भएको तपाईँले?
ओ बोक्रा नफाल न,
खै यहाँ देखेको यार मैले त।
बोक्रा फ्यालेन, बोक्रै छ नि होइन।
ठुल्ठुलो काट न, किन च्याप्टो च्याप्टो बनाएको?
खै काट्नु भएको?
अब कसरी के हो यो च्याप्टो च्याप्टो खानु यसरी?
क्या हामीलाई स्किल्सदेखि मतलब छैन, खानुदेखि मतलब छ होइन त।
ए ए हो। अनि यस्तो यति साह्रो जतको पनि त खानु भएन नि त हौ सर, अलिक मोटो मोटो त बनाउनु न।
होइन हौ, यहाँभित्र उयो छ कि भनेर क्या खोया।
खोया
फेरि यो नाइफ साफ छ अरे क्या, फेरि हात काट्यो भने ए खोया।
हात काट्छ है।
अब चाहिँ स्किल्सको कुरा आयो ट्याक्क।
ए खोया रहेन रहेछ
होइन खोया चाहिँ कहाँ छ भनेर पत्ता लगाउनु खोजेको क्या, कुन भागमा छ भनेर। एक्सप्रेसन नदिई खानु ल यो
ल।
यो त त्यस्तो अमिलो छैन त,
च्यालेन्ज हो र।
अलिक कुल्दै टाइपको छ होला,
अमिलो होला हौ दाइ यो त यार, अमिलो त हुनुपर्ने हो।
छैन होला हौ, छैन होला। अब खाएपछि थाहा हुन्छ।
यसमा त मनोज दाइले हेरौँ न, एक्सप्रेसन बिना खानुहुन्छ कि न।
आमामा
आम्मा काट्दा काट्दै ओभर भइसक्यो यार, पानी पानी आइसक्यो।
खोइ ओइ नुन सुन डटपट गर्दै गर्न केटा।
नुन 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 चटपट गर्दा
ए आइसक्यो।
तिम्रो पानी त यहीँदेखि पानी निकाल्दा हुन्छ, प्लेटमा झर्दैन।
यो धुलो मसला छ त है।
त्यही त, त्यो हेर्दैछु कि त्यो छैन जस्तो लाग्यो क्या।
हामीलाई त मान्छेहरूले पनि कस्तो के केटी जस्तो के के खानु मन परेको होला है भन्छ होला है, चटपटे सटपटे खाइरहेको हुन्छ नि त हामी।
कहिले काहीँ क्रेभिङ हुन्छ नि यार यस्तो कुराहरू त बेस्ट। कहिले काहीँ क्या दाइ पानीपुरी चटपटे आलु निम्ता यस्तो मनपर्छ जोत्तैमा, अनि
जोत्तैमा है।
कहिले काहीँ अब डुले खोर्सानी नै छैन होला यार।
खाएपछि चाहिँ एकछिन रिग्रेट हुन्छ।
अब यो बयमको अचार छ,
ए बयमको अचार छ, भइहाल्यो त।
यो मिक्स जस्तो लाग्यो नि यो चटनीसँग। र पनि एकचोटि ट्राई गर्दा हुन्छ नि। खै थोरै यहाँ होइन।
हल्का कलिनरी आर्ट सिके जस्तो के के बनाइदिउँ क्या।
ओहो खोइ कस्तो भयो यार।
कस्तो लखेमा
अब यो चाहिँ धेरै झिक्दिनँ कि सुरुमा मिठो लाग्यो भने योसँग टोकेर खाऊँ होइन।
चारमा
ट्राई गर्दा त यो
आँप त दामी छ त,
हल्का गुलियो टाइपको छ क्या यो टमाटर र खोर्सानी यो।
अचार
अचारसँग कम्बो दामी छ त।
अचार हालिदिउँ अलिकति।
हाल्नु त दाइ, तर यो चाहिँ एक्सप्रेसन नदिई खानु नसकिने रहेछ। लास्ट अमिलो दाँत कुटिने पऱ्यो है भोलि।
आमामा हेर्नुहोस् है कस्तो खाँदैछौँ हामी। मैले क्या एउटा आइडिया अब यहाँ भ्लगमा त सेयर गरौँ कि नगरौँ होइन,
ए एउटा यो डिस
यस्तोवाला डिसको एउटा स्पेसल केही निकाल्नु भन्ने आइडिया चाहिँ दिएको थिएँ मैले,
उयससँग
आफ्नै एउटा सिजनल टाइप्सको।
आँप हुँदा आँप
केटाहरूले सुनेन, के सोचिरहेको छ होइन, के के हो दाइ, बेस्ट हुन्छ नि।
के प्रेसमा यस्तै होइन
केही गर्नु भने धुले खोर्सानी टाइपको। औ
नलाग्नु त
मिक्स गर,
ओभर भएको छ।
दामी भयो त हौ।
कहिले काहीँ यसरी खाँदा मिठो हुन्छ, डेली त्यो ए यो धेरै खायो भने दाँत पनि रहेछ।
हो ओभर भोलि बिहानै
दुईपट्टि चबाउनु पऱ्यो पानी चाहिँ।
धन्न दुइटा उयो निकालेर रहेछ।
लेडिजभन्दा बेसी खाए जस्तो लाग्यो। अब उठेको दाँत कुटेर
यहाँ कबिनी र आङ भएको भए त अघि सकिसक्थ्यो। मुठी मुठी बोक्छ नि त तिनीहरू सुरुमा।
दुईजनाको त एक्लै थकी अनुहार क्या आजकल त।
फेरि गेन्डे, हाम्रो गेन्डे दुईजना छैन भने सुध्रिहाल्छ क्या, ग्याङ गएर खान्छ।
अँ हो त, दुईजना छ भने चाहिँ फेरि त्यसले त्यहाँले गर्नु भने त अगाडि मै गरिदिन्छु टाइपले।
यस्तो हो नि त, यस्तो हो नि त। मोन्स्टर किन हुन्छु भन्दाखेरि बाँच्नुको लागि अलिकति होइन। हेर्नु त म कहाँ कहाँ घुमेर गफ गरेर है, तर पनि उभिरहेछ। केटाहरू भयो भने
अब दाँत पुरी जस्तो हो नि।
भ्लग हेर्न लागि पनि गिद्दी भइरहेको जस्तो लाग्दैछ है त, गिद्दी भइरहेको होला त।
हो गिद्दी हुन्छ नि घरिघरि यस्तो के केमा देख्दाखेरि खाएको। तिम्रो मम्मीले त्यो निना भाइसँग खाएको देख्दा कस्तो लागेको थियो यार,
त्यो कभर मार्दै
के
चोप्तै खाँदैन
ए अँ है,
क्या थुकहरू जम्ने क्या।
त्यो राति टिकटकमा एक्कासी खानेहरू कस्तो हुन्छ
अरू त खानेकुराले के भने यस्तोले चाहिँ क्या अटोमेटिक मुखमा पानी आउँछ क्या। इनफ भएको छ। एउटा छ हौ, खाउ न हौ यार।
मै खान्छु, सरी गाइज, के गर्नु अब, यो पनि मेरो कन्टेन्टै पऱ्यो क्या, नत्र त देखाइदिइरहन्थेँ।
ए
ओइ क्याच खाने खालको आवाज आयो त।
एकछिन हावा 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 चलिरहेको रहेछ यार मजाको।
दामी लाग्यो मन दाइ, दामी छ है। फेरि यो घरि तर चाहिँ यो डेली खानु मन लाग्छ दाइ यस्तो भन्नाले क्या, घरिघरि खाँदा चाहिँ ओभर स्वाद पर्छ नि त फेरि।
घरिघरि नि अब
कहाँ डेली
डेली त सकिँदैन होइन,
डेली त खानु पनि हुँदैन,
घरिघरि चाहिँ फेरि दामी लाग्ने क्या यो पनि।
एकदम
दामी लाग्यो मिठो लाग्यो भन्ने बित्तिकै धेरै खानु हुँदैन क्या केटा।
त्यही भएर त
होइन हौ, जे कुरा पनि बढी राम्रो होइन क्या, बुझ्न।
डेली डेली खान थाल्छ भने त एक महिनामा त दाँतै हुँदैन होला, कुरेर कुरेर नै फिल नभएर झर्छ होला।
बिरामी पो हुन्छ बेसी खाएर ज्वरो आएर।
पहिला एउटा थियो नि रोग के अरे मासी,
मासी यही त अमिलो बेसी खाने त
मासी पर्छ, खोइ के हो त्यो मासी पर्छ भने कहिले परेन पनि।
पर्थ्यो नि फेरि, सुनि चाहिँ राखेको हुन्थ्यो मैले गाउँघरमा
मासी
सुनिरहेको थियो मासी पऱ्यो, ए धेरै नखा मासी पर्छ भन्थ्यो नि।
मासी, ऊ त्यसको छोरालाई मासी परेछ
के हो के हो मासी, थाहा छ तपाईँलाई मासी दाइ?
खै हक्समा ब्लड मिक्स हुन्छ पशु खान्छ।
हो, मेरो पहिला एउटा साथीलाई सँगै खोलामा हक्स हान्दै थियौँ कि, पहिला त खोलामा त हो, हक्समा त ब्लड पो क्या, मासी परेको भन्दै थियो त्यति बेला।
त्यही भन्छ मासी भनेको त्यही भन्छ। तर अब के हो रोग चाहिँ यो मासी भन्ने अब छ कि छैन थाहा भएन, त्यसलाई नै भन्छ हामी हक्समा ब्लड देखेको कि मासी पर्यो।
पहिला त सिए पनि ओभर लाग्थ्यो, आजकल त सिए पनि हराइसक्यो।
सिए के सिए सिया
कि खै के त्यो के के लाग्यो भन्छ नि, अब बाहिर जस्तै जङ्गलतिर बेसी गएर के पो भन्थ्यो त्यसलाई?
निसा हौ, निसा
निसा
नि
निसा फेरि के पापाले आमा पनि छ निसा त अर्कै चिज हो।
जङ्गलमा
सिया हो, सिया भन्छ नि।
सिया कि खै के भन्छ?
निसा लाग्नु भन्छ क्या
ए होला सिया सिया लाग्यो पनि भन्छ।
ए निसा त्यो अब उयो
त्यो भनेको, अनि बाटो बिर्सिनु।
ए के हो
यही हो, यही हो, यही हो, यता हेर,
भयो मिलिरहेछ।
मसहरू कुरुक कुरुक।
हो यही हो, यही हो। अलिक उता घुमाउँ, ट्याङ्कीतिर जाउँ। यस, यही हो। अब हेर्नु हौ, आऊ त। एक तरिका ए बाटो यसरी सबै माटै माटो छ। घर आएको यहाँ बाइकै हुल्नु अप्ठ्यारो भएर यस्तो यहाँ अड्किरहेको छ। यस्तो हेरेको त यहाँ मजाले बलुवामा खेल्दै बसिरहेको छ यिनीहरू। ओइ टाटेर जुली, जुली, ओइ जुली, ल टाटे। सही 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 सही। एक दुई सालमा यो जसरी भए पनि रोड बनिहालोस् भनेको, एक दुई साल होइन, यही आउने सालमै बनिन्छ कि।